यो आत्महत्या कुनै हालतमा पनि होइन, यो बलात्कारपछि गरिएको हत्या हो भन्न चाहन्छु म चाहिँ। चाहन्छु होइन, भन्छु नै।
यो आत्महत्या होइन त्यसो भए?
हुँदै होइन नि। यो त्यही चितवनमा केही समय अगाडि एउटा के शालिग्राम भन्नेले नि आत्महत्या गरे होइन, उसको अहिलेसम्म रवि लामिछानेको पार्टनर, उसको केस त अहिलेसम्म सिधै होइन, त्यही चितवनमै घटेको घटना हो होइन।
हो, शालिग्राम बुढा छैनी, रवि लामिछानेको पार्टनर भनौँ,
शालिग्राम पुडासैनीको आत्मा अहिले पनि तडपेर हिँडिरहेछ नेपालमा। त्यही भएर त्योसँग सम्बन्धित धेरै मान्छेहरूले दुःख पनि पाइरहेछन् अहिले। शालिग्राम पुडासैनीको आत्मा अहिले पनि तडपिरहेछ। त्यो सबै हेर्दाखेरि ऊ आफै झुन्ने होइन कि अरू कसैले उसलाई झुनाइदिएको भनेर प्रष्टै देखिन्छ। गुप्ताङ्गमै चोट भनेपछि होइन त्यो बलात्कार होइन। जसरी पहिला महेन्द्रनगर कञ्चनपुरमा यो निर्मला पन्तको जुन घटना भएको थियो नि, यो सेकेन्ड निर्मला पन्त बनाउन खोजिँदैछ के।
निर्मला पन्त।
अन्य अत्याचारको विरुद्धमा आवाज उठाउनै पर्छ। तर यहाँ नेपालमा के छ भने होइन, अस्ति भर्खर एउटा न्युज 24 भन्ने एउटा च्यानलले होइन हामी एकदम स्वघोषित न्यायाधीश भनेर हाल्दो रहेछ के। मलाई त्यही बारेमा पनि कतिले मेरा साथीहरूले भन्दै थियो होइन, न्युज 24मा तँलाई यस्तो लेखिरहेको छ नि के हो। अब ऊ प्रिन्सिपल, अब उसको कलेज होला, उसको होस्टेल होला होइन, उसले त बोल्नु स्वाभाविक हो। यदि उसले झुटो बोल्या हो भने होइन त्यो प्रिन्सिपललाई पनि छोड्नु हुँदैन। न्युज 24को रिपोर्ट बनाउने को हो, त्यो फतौरी को हो, फतफताउने होइन, त्यसलाई भेट्न मन लागिरहेछ क्या। त्यसले त्यो प्रोग्राममा के भन्छ, हाम्रो डाक्टर सुरेन्द्र केसीलाई भनिरहेछ, जसले देशको बारेमा बोल्छ, एउटा कुरीति कुसंस्कारको बारेमा बोल्छ। हामी पनि त्यही हो। जस्तो अहिले शालिन पोखरेलको बलात्कारपछि हत्या भइरहेछ, तर यहाँ आत्महत्या भन्ने प्रमाणित गर्न खोजिरहेछ। यसमा हामी आवाज उठाउनु परेन। हामीलाई स्वघोषित न्यायाधीश भन्छ न्युज 24ले होइन। म तिमीहरू यो न्युज 24 भन्ने च्यानललाई भन्न चाहन्छु क्या, निर्मला पन्तको बलात्कारपछिको हत्याको घटना पनि लुकाउन खोज्ने एक नम्बरको न्यायाधीश तिमीहरू होइन। तिमीहरूको प्रोग्राममा त एउटा अङ्गुर जीसी कि समथिङ के भन्ने एउटा ज्वाला सङ्ग्रौला भने रवि लामिछानेको मान्छे, रासोपाको नेता, त्यहाँ उसको लागि चाहिँ त्यहाँ कमेन्ट गर्न जाने थुप्रै छन् क्या। हाम्रो महान ज्वाला सङ्ग्रौलाको बारेमा यस्तो भन्छस् फतौरी र रा पुरा दिइरहेको छ क्या कमेन्टमा, किन प्रतिकार नगरे भन्नुहुन्छ क्या। मैले यस्ता यो मेरै नाम बेचेर मेरै भिडियो हालेर यिनीहरूले भात खानु पर्ने मान्छेहरूको बारेमा के बोल्नु भनेर नबोल्या भनेको थिएँ क्या। एउटा 13-14 वर्षको बच्चा भविष्यमा के गरौँला कसो गरौँला भनेर एउटा सोच भएको मान्छे, अथवा सिधै भन्दाखेरि हाम्रो नेपालको भविष्यको कर्णधार, उसलाई बलात्कार गरेर यदि हत्या गरेको छ भने होइन, त्यो जो बलात्कारी हो, चाहे नेता हो चाहे होइन, यो मिडियाले भन्दा त बोल म बोल्दिनँ,
त्यसो भए शालिनको केसमा बोल्नै पर्ने बाध्यता आयो तपाईँलाई,
बोल्नै पर्ने। अन्याय अत्याचारको विरुद्धमा बोल्छु क्या। जस्तै म्याकुरी काण्ड आयो, त्यसमा नि मलाई सयौँ मिडियाहरूले बोल्नु पऱ्यो बोल्नु पऱ्यो भनिरहेको थियो। अझ म्याकुरी काण्डमा त मलाई होइन A to Z थाहा छ क्या, फेरि A to Z थाहा छ। त्यही पनि लोग्ने स्वास्नीको बारेमा किन बिचमा आएर बोल्नु भनेर मैले नबोल्याएको। मैले बोलेँ भने सिद्धिन्छ, कैयौँ मान्छे सिद्धिन्छ क्या। खुकुरी हानेर मार्ने भनेर तिनै ठाउँमै ठाउँमै गोली हानेर मार्नुपर्छ भनेर धुम तिमीहरूले निर्मला पन्तको हत्यारा लुकाउनलाई होइन एउटा पागललाई हत्यारा हो बलात्कारी हो भनेर ल्याएको थियो नि, तिमीहरू जस्तो न्यायाधीश जयकिशन बस्नेत होइन। त्यो यिनीहरूको न्युज 24को चाहिँ एउटा के रहेछ भने यिनीहरूको टेलिभिजन रियलमा हुनुपर्छ।
त्यो रियलमा पनि हुनुपर्छ अब।
धुम्फो भन्ने फिल्म हेर्नु होला, यो बारेमा धेरै मैले डिटेलमा देखाएको छु, अहिले त युट्युबमा नि आइसकेको छ, हेर्नुपर्छ।
जस्तो दाइ अब 14 वर्षीय बालिकाले समसामयिक विषयमा कुराकानी गर्नका लागि यति बेला नायक जयकिशन बस्नेत हुनुहुन्छ। सर स्वागत छ यहाँलाई।
धन्यवाद सबलाई, नमस्ते।
हजुर, अहिले चितवनको रामनगरमा एउटा घटना घटेको छ, यहाँले पनि हेर्नुभयो होला। शालिन पोखरेलको होस्टेलमा बलात्कारपछि मृत अवस्थामा भेटिएको भनेर उनका बाबुआमाले आरोप पनि लगाइराख्नु भएको छ। यद्यपि नाबालिका चाहिँ अहिले जीवित हुनुहुन्न, उहाँ पोस्टमार्टमको लागि टिचिङ अस्पतालमा हुनुहुन्छ। यो घटना हेर्नुभयो कि हेर्नु भएन, कतिको जानकारी छ सर यहाँबाट सुरु?
छ, मलाई जानकारी छ। यो चितवनमा जुन यो घटना घट्यो यो बारेमा मैले मेरो आफ्नै च्यानल मोबाइल टिभीमा नि हिजो दुई चारवटा भिडियो हालेको थिएँ होइन। र जो बालिका को मृत्यु भएको छ शालिन पोखरेल, उहाँको बुवा र मम्मीलाई पनि मेरो हिजो भेट भएको थियो उहाँसँग पनि होइन। त्यही भएर
ए, पीडित परिवारसँग भेट गरिसक्नुभयो तपाईँले?
मेरो शालिन पोखरेलको बुवासँग पनि आमासँग पनि मेरो भेट भइसकेको छ र उहाँहरूसँग नि मेरो केही कुराकानी भएको थियो होइन। यो घटना सरसर्ती हेर्दा चाहिँ होइन अलिकति बाहिरी रूपमा चाहिँ होइन यो आत्महत्या हो भनेर देखाइदिन खोजिरहेछ होइन। तर जुन घटनाको प्रकृति हेर्दाखेरि होइन यो आत्महत्या कुनै हालतमा पनि होइन, यो बलात्कारपछि गरिएको हत्या हो भन्न चाहन्छु म चाहिँ। चाहन्छु होइन, भन्छु नै।
यो आत्महत्या होइन त्यसो भए?
हुँदै होइन नि। यो
सुसाइड नोट भेटिसक्यो सर।
सुसाइड नोट त जे गर्दा नि पाइन्छ नि। एउटा 13-14 वर्षको बालिका हो, उसलाई थर्काएर यो लेख भन्न पनि सकिन्छ।
अथवा यो बोल भन्न पनि सकिन्छ। त्यही चितवनमा केही समय अगाडि एउटा के शालिग्राम भन्नेले नि आत्महत्या गरे होइन, उसको अहिलेसम्म रवि लामिछानेको पार्टनर, उसको केस त अहिलेसम्म सिधै होइन, त्यही चितवनमै घटेको घटना हो होइन।
हो, शालिग्राम बुढा छैनी, रवि लामिछानेको पार्टनर भनौँ।
शालिग्राम पुडासैनीको आत्मा अहिले पनि तडपेर हिँडिरहेछ नेपालमा। त्यही भएर त्योसँग सम्बन्धित धेरै मान्छेहरूले दुःख पनि पाइरहेछन् अहिले। शालिग्राम पुडासैनीको आत्मा अहिले पनि तडपिरहेछ। अब त्यो पुरानो कुरा भयो, अहिलेको शालिन पोखरेलको कुरा गर्न चाहन्छु होइन। एउटा 13-14 वर्षको बच्चा होइन, एउटा होस्टेलमा बसेर पढिरहेछ, उसलाई 13-14 वर्षको बच्चालाई के नै यो टर्चर, के नै पीडा हुन्छ र होइन उसले आत्महत्या गर्नुको लागि। तर त्यहाँ त जस्तै अनुसन्धान अथवा त्यहाँ जे जे त्यो घटना घटेको ठाउँमा जे जे कुरा भेटेको छ नि, जसरी ऊ ह्याङ्गिङ भएको छ, जसरी उसको घुँडा टेकिरहेछ होइन, त्यो सबै हेर्दाखेरि ऊ आफै झुन्ने होइन कि अरू कसैले उसलाई झुन्डाइदिएको भनेर प्रष्टै देखिन्छ। त्यसमाथि होइन त्यहाँ उसकै बुवा आमाले भनेको छ, हिजो मसँग नि भनेको थियो, अरू थुप्रै साथीहरूसँग नि भनेको छ, मिडियामा नि बोल्नु भएको छ होइन, उहाँको गुप्ताङ्गमा समेत चोट छ अरे। भनेपछि के हो त यो?
शालिनको गुप्ताङ्गमा पनि चोट छ,
उहाँकै बुवा आमाले हेरेर हामीलाई भन्नुभएको थियो गालामा नि चोट छ सबै होइन, गालामा भन्दा पनि गुप्ताङ्गमै चोट भनेपछि होइन त्यो बलात्कार होइन।
गालामा पनि चोट छ भने
जसरी पहिला महेन्द्रनगर कञ्चनपुरमा यो निर्मला पन्तको जुन घटना भएको थियो नि, यो सेकेन्ड निर्मला पन्त बनाउन खोजिँदैछ के।
निर्मला पन्त,
निर्मला पन्तको पनि अहिलेसम्म हत्यारा पत्ता लाग्यो लागेन नि। त्यो बेलामा कैयौँ आन्दोलन भए, कैयौँ के भए, निर्मला पन्तको लागि आवाज उठाउन आएका मान्छेहरू समेत मरे गोली खाएर, कैयौँ मान्छे मरे होइन त्यो बेलामा। तर अहिलेसम्म केही पत्ता लाग्यो लागेन। सेम निर्मला पन्त लगभग उमेर पनि त्यही 13-14 वर्षको होइन। जसरी कञ्चनपुर र महेन्द्रनगरमा निर्मला पन्तको विभत्स बलात्कारपछि हत्या गरियो होइन, अहिले चितवनमा शालिन पोखरेललाई पनि त्यही गर्न खोजिरहेछ। र सेम निर्मला पन्तको घटनामा जसरी लुकाउन खोजिराखेको थियो नि, अहिले पनि यहाँ त्यसरी नै लुकाउन खोजिराखेको छ। त्यो जुन फोटो बाहिर आइरहेछ त्यो अनुसार घुँडा टेकिरहेछ, त्यति माथि पङ्खामा डोरी लाएर के घुँडा टेकेर म मर्छु भनेर कोही झुन्डिन्छ होला? ह्याङ्गिङ भनेर त ह्याङ हुन्छ नि।
त्यसो भए यो सबै बनावटी हो।
यो सबै बनावटी हो होइन। यो म नेपाल प्रहरीलाई पनि होइन, कानुनहरूलाई पनि,
तर स्कुलको प्रिन्सिपलले के भन्नुभएको छ भने यो आत्महत्या हो, हत्या गरिएको होइन भन्नुभएको छ।
अब ऊ प्रिन्सिपल, अब उसको कलेज होला, उसको होस्टेल होला होइन, उसले त बोल्नु स्वाभाविक हो। यदि उसले झुटो बोल्या हो भने होइन, त्यो प्रिन्सिपललाई पनि छोड्नु हुँदैन। सबैजना उठेर प्रिन्सिपललाई पनि छोड्नु हुँदैन यदि झुटो बोल्या हो भने। हुन त प्रहरीले अनुसन्धान गरिरह होला होइन, अनुसन्धानमा के आउँछ हेरौँ, तर अब अनुसन्धान भनेर के गर्नु
अनुसन्धानमा जाहेरीमा नाम लिएका व्यक्तिहरूको नाम हटाउनु भन्ने आइसक्यो निर्देशन।
हो, त्यसको लागि हामी सबैले आवाज उठाउनु पऱ्यो क्या। म धेरै समयदेखि नबोलिरहेको थिएँ होइन, यो विषयमा बोल्नै पर्छ भनेर म पनि बोल्न आइरहेको छु। किनभने होइन अन्याय अत्याचारको विरुद्धमा आवाज उठाउनै पर्छ। तर यहाँ नेपालमा के छ भने होइन, अस्ति भर्खर एउटा न्युज 24 भन्ने एउटा च्यानलले होइन हामी एकदम स्वघोषित न्यायाधीश भनेर हाल्दो रहेछ क्या। मलाई त्यही बारेमा पनि कतिले मेरा साथीहरूले भन्दै थियो होइन, न्युज 24मा तँलाई यस्तो लेखिरहेको छ नि के हो, तँलाई यस्तो भनिरहेको छ, एउटा फतौरी फतफताइरहेको थियो क्या। स्वघोषित न्यायाधीशले मलाई राखेको रहेछ, अनि त्यहाँ एउटा भिडियो राखेको छ, एउटा टिकटकमा मेरो झगडा परिरहेको क्या। एउटा त्यो केही मेरै साथीहरू छ, मेरो टिकटक लाइभमा एकचोटि झगडा परेको भिडियो हालिरहेको छ। हामीलाई स्वघोषित न्यायाधीश भन्छ न्युज 24ले होइन। म तिमीहरू यो न्युज 24 भन्ने च्यानललाई भन्न चाहन्छु क्या, निर्मला पन्तको बलात्कार पछिको हत्याको घटना पनि लुकाउन खोज्ने एक नम्बरको न्यायाधीश तिमीहरू होइन। तिमीहरूको प्रोग्राममा त्यो एउटा अङ्गुर जीसी कि समथिङ के भन्ने एउटा डिएसपी कि एसपीलाई ल्याएर रवि लामिछानेको लोकप्रियता क्याच गर्नको लागि होइन, एउटा दिमाग खुस्केको एउटा पागललाई बलात्कारी र हत्या हो भनेर तिमीहरूले 1 घन्टाको इन्टरभ्यू लिएर साबित गर्न खोजे होइन। अहिले हामीलाई न्यायाधीश भन्छस्? त्यो न्युज 24को रिपोर्ट बनाउने को हो, त्यो फतौरी को हो, त्यो फतफताउने होइन, त्यसलाई भेट्न मन लागिरहेछ क्या। त्यसले त्यो प्रोग्राममा के भन्छ, त्यो हाम्रो डाक्टर सुरेन्द्र केसीलाई भनिरहेछ, जसले देशको बारेमा बोल्छ, एउटा कुरीति कुसंस्कारको बारेमा बोल्छ। हामी पनि त्यही हो। जस्तो अहिले शालिन पोखरेलको बलात्कारपछि हत्या भइरहेछ, तर यहाँ आत्महत्या भन्ने प्रमाणित गर्न खोजिरहेछ। यसमा हामी आवाज उठाउनु परेन? तिमीहरू जस्तो टेलिभिजन हो र पैसा आयो भने एउटा कुरो, पैसा नआयो भने अर्को कुरो गर्ने मान्छे हामी होइनौँ। निर्मला पन्तको बलात्कार र हत्या केसमा त्यो एउटा दिमाग खुस्केको जे पनि बोल्दै हिँड्ने पागललाई तिमीहरूले दोष लाउन खोजे होइन। तिमीहरू न्यायाधीश कि के हो त? कति करोड खाथ्यौ तिमीहरूले? हिजो फेरि अर्को रिपोर्ट आएर छ, त्यसमा खै को को त्यसमा नि 4-5 जना कसको एउटा भिडियो राखेको छ, किनभने होइन मेरो फोटो राखेको भिडियो यिनीहरूको चल्यो। यिनीहरूको त्यो न्युज 24 भन्ने च्यानलमा कैयौँ महिनादेखि स्टाफहरूलाई तलब खान दिन नसकेर लफडा परिरहेको थियो होला। मेरो फोटो राखेपछि यिनीहरूको अलिकति भिडियो चल्यो, लाखौँले हेऱ्यो, यिनीहरूलाई अलिअलि पैसा आयो होला। त्यसपछि यिनीहरू जोसेर अरूलाई पनि निकालेछन्। अनि त्यहाँ एउटा रमाइलो कुरो के छ थाहा छ, एउटा ज्वाला सङ्ग्रौला भन्ने केटीको पनि राखेको छ कि हिजोमा चाहिँ। अब ज्वाला सङ्ग्रौला भने रवि लामिछानेको मान्छे, रासोपाको नेता, त्यहाँ उसको लागि चाहिँ त्यहाँ कमेन्ट गर्न जाने थुप्रै छन् क्या। हाम्रो मान ज्वाला सङ्ग्रौलाको बारेमा यस्तो भन्छस् फतौरी र रा पुरा दिइरहेको छ क्या कमेन्टमा। भने मतलब कुनै पार्टीको मान्छेलाई भन्यो भने चाहिँ ढाकछोप गर्न आउने। जयकिशन बस्नेत त जहिले पनि होइन अन्याय अत्याचारको विरुद्धमा जहिले पनि बोल्छ, तर हाम्रो सपोर्टमा बोल्ने कोही पनि थिएन क्या त्यहाँ। त्यहाँ कोही एकजना मलाई फोन गरेर भन्छन् दाइ तपाईँलाई यस्तो भन्यो यार, कसैले भाइ तपाईँलाई यस्तो भन्यो किन प्रतिकार नगरे भन्नुहुन्छ क्या। मलाई यस्ता यो मेरै नाम बेचेर मेरै भिडियो हालेर यिनीहरूलाई भात खानु पर्ने मान्छेहरूको बारेमा के बोल्नु भनेर नबोल्या भनेको थिएँ क्या। किन ज्वाला सङ्ग्रौला जस्तो मेरो कार्यकर्ता छैन, झोलेहरू, झोले झाम्टेहरू, साइबर सेनाहरू त्यहाँ होइन। डाक्टर सुरेन्द्र केसीको सपोर्टमा बोल्ने पनि कोही छैन, डाक्टर सुन्दरमणि दीक्षित, अरू को को छन् अब त्यहाँ होइन, पुण्य गौतम छ, खै को को छ, अथवा हाम्रो सपोर्टमा बोल्ने कोही भएनन्। अब ज्वाला सङ्ग्रौला भनेपछि त उहाँहरू पनि पहिलाको चन्दाका धन्दाका एक ग्रेडका खेलाडीहरू हुनुहुन्छ, उहाँहरूको त मान्छेहरू छ, उहाँहरूको डिफेन्समा सबैजना छ, हाम्रो डिफेन्समा छैन। त्यही भएर नि होइन अचेल जुन पायो त्यही विषयमा बोल्ने मैले छोडिदिएको। योभन्दा अगाडि नि कृष्ण कणेल काण्ड आयो, इन्द्रेणी काण्ड आयो होइन, म बोलिनँ। सयौँ मिडियाले भन्दा त बोल बोल, म बोलिनँ,
त्यसो भए सालिनको केसमा बोल्नै पर्ने बाध्यता आयो तपाईँलाई।
बोल्नै पर्ने अन्याय अत्याचारको विरुद्धमा बोल्छु क्या। जस्तै म्याकुरी काण्ड आयो, त्यसमा नि मलाई सयौँ मिडियाहरूले बोल्नु पऱ्यो बोल्नु पऱ्यो भनिरहेको थियो। अझ म्याकुरी काण्डमा त मलाई होइन A to Z थाहा छ क्या, फेरि A to Z थाहा छ। त्यही पनि लोग्नी स्वास्नीको बारेमा किन बिचमा आएर बोल्नु भनेर मैले नबोले। मैले बोलेँ भने यहाँ सिद्धिन्छ, कैयौँ मान्छे सिद्धिन्छ क्या। म्याकुरी काण्डको बारेमा मैले बोलेँ भने होइन मसँग सप्रमाण अडियो भिडियो होइन के भन्छ त्यो च्याटको म्यासेजदेखि लिएर होइन सबै मसँग भएको मान्छे हो क्या। तर लोग्नी स्वास्नीको झगडा परालको आयो, कुनै दिन मिल्लान् भन्ने सोचेर नबोले हो। कृष्ण कणेलको काण्डमा नि मैले सुरुमै भनेको थिएँ, अब त क्यामेरा त सबै मिडियालाई भनेको थिएँ नि, मलाई बोल बोल भन्दाखेरि यो केही पनि होइन, यो जति 6-7 जनाले आरोप लगाएको छ कृष्ण के अरे कृष्ण कणेलले यसो 2-4 लाखको पिटा फालिदियो नि यिनीहरू सबै मिल्छ भनेर अफ the camera भने होइन मैले तिमीहरूलाई, त्यही भएन। शर्मिला श्रेष्ठ एउटा मिल्न पाइछ, अरू त सबै मिले होइन। नाङ्गो शरीरमा तेल लाएर ट्याप ट्याप गर्न खोज्यो भन्ने मान्छे लास्टमा आएर मिलेन। त्यो ट्याप ट्याप के रहेछ त अब? त्यो नोटको बिटाले ट्याप ट्याप भयो। अनि यस्तो चिजमा बोलेर काम छैन भनेर म नबोले अब। न कृष्ण कणेलको सपोर्टमा बोली, न शर्मिला श्रेष्ठको, न म्याकुरी, न शर्मिला वाइवा, न ऋतु बस्नेत, कसैको बारेमा नबोलिनँ। म बोली भने होइन तथ्यसहित प्रमाणसहित बोल्छु। तर यो केसमा शालिन पोखरेलको केसमा होइन एकदमै अन्याय अत्याचार भएको छ। एउटा 13-14 वर्षको बच्चा भविष्यमा के के गरौँला कसो गरौँला भनेर एउटा सोच भएको मान्छे, अथवा सिधै भन्दाखेरि हाम्रो नेपालको भविष्यको कर्णधार, उसलाई बलात्कार गरेर यदि हत्या गरेको छ भने होइन त्यो जो बलात्कारी होस्, चाहे नेता होस्, चाहे होइन ठुल्ठुला अफिसर होस्, चाहे जोसुकै होस् क्या, तिनीहरूको बलात्कार गर्ने भाँडो नै काट्नुपर्छ क्या। मैले धुम्फो भन्ने फिल्ममा देखाएको थिएँ, 6 जना बलात्कारी, लिङ्गै काट्नुपर्छ, लिङ्गै काट्नुपर्छ, च्वाट च्वाट लगाएर क्या।
उनीहरूको लिङ्ग नै काटिदिनुपर्छ भन्ने तपाईँको
मैले धुम्फो भन्ने फिल्ममा 6 जना बलात्कारीको होइन बलात्कार गर्ने भाँडो लिङ्ग पड्काइदिएको थिएँ क्या गन हानेर। धुम्फो भन्ने फिल्म हेर्नु न, जसले हलमा हेर्नुभयो सबलाई थाहा होला हो।
त्यो बलात्कारी विरुद्ध नै प्रहार हो त्यो,
धुम्फोमा मैले देखाएकै त्यही हो क्या, निर्मला पन्तको बलात्कारीहरू जसरी खुलेआम हिँड्यो नि, त्यो मनमा गुम्सेको त्यो हुन्छ नि पीडा आक्रोश मैले धुम्फोमा पोखाएको क्या। बलात्कारीहरूलाई मार्ने मात्र होइन क्या, झुन्डाएर मार्ने होइन, होइन बिख खुवाएर मार्ने होइन, खुकुरी हानेर मार्ने होइन क्या, तिनै ठाउँमै ठाउँमै गोली हानेर मार्नुपर्छ भनेर धुम्फो भन्ने फिल्ममा 6 जना बलात्कारीहरू छन्, भिलेनहरू, 6 नै जना बलात्कारीलाई इन्डिङमा क्लाइमेक्समा होइन म आफैले ती हानेर पड्काएर मार्छु क्या।
त्यो रियलमा पनि हुनुपर्छ अब।
रियलमा हुनुपर्छ। धुम्फो भन्ने फिल्म हेर्नु होला, यो बारेमा धेरै मैले डिटेलमा देखाएको छु, अहिले त युट्युबमा नै आइसकेको छ, हेर्नु होला।
जस्तो दाइ अब 14 वर्षीय बालिकाले एउटा सुसाइड नोट लेख्न सक्छ त?
यो एकदमै हावा गफ हो है, यो सबै यो पन्छिनको लागि होइन अथवा कसैलाई जोगाउनको लागि यो सिधा सिधा हत्या, बलात्कारपछिको हत्यालाई आत्महत्या प्रमाणित गर्न खोजिँदैछ।
सिसी क्यामेरा पनि छैन त्यो फेरि घटना भएको ठाउँमा।
त्यही त म भन्दैछु, यो कुरा त आउँदै थिएँ म। नेपालमा हरेक ठाउँमा सिसी क्यामेरा हुन्छ, जब कुनै घटना घट्छ नि तिनै चाहिँ हुँदैन क्या।
अथवा भयो भने पनि रातारात गायब बनाइन्छ क्या।
अचम्मको कुरा त यो।
अचम्म होइन, यो त लुकाउन खोजेको कुरा हो। हरेक कुराबाट के छ भने यो आत्महत्या होइन भन्ने प्रमाणित हुन्छ। ए न्युज 24 फेरि एउटा भिडियो बनाएको हुन्छ, जयकिशन बस्नेत न्यायाधीश बन्न आयो भनेर। तिमीहरूले निर्मला पन्तको हत्यारा लुकाउनलाई होइन, एउटा पागललाई हत्यारा हो बलात्कारी हो भनेर ल्याएको थियो नि, तिमीहरू जस्तो न्यायाधीश जयकिशन बस्नेत होइन। त्यो यिनीहरूको न्युज 24को चाहिँ एउटा के रहेछ भने यिनीहरूको टेलिभिजन सबै युट्युबले खाइदियो। उनीहरू मूलधारको मिडिया त हामी हौँ भनेर टेलिभिजनवालाले भन्थे नि, यत्रो हो। मूलधारको मिडिया भनेको युट्युब हो। तिमीहरू सिद्धिसक्यौ भाइ। अहिले होइन हाम्रै अनुहार हाम्रै न्युज बनाएर त्यो न्युज 24मा कर्मचारीलाई तलब दिन नसकेर मेरो फोटो हालेर भिडियो चलायो। तिनीहरूको 1000 भ्युज आउँदैन, मेरो अनुहार मेरो फोटो।